नमस्ते, यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शक महानुभाव, हामी तपाईँहरू माझमा फरक फरक भिडियो सामग्री साथसाथै ताजा ताजा समाचारहरू लिएर आउने गर्दछौँ र आगामी दिनमा पनि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने र हामीले अपलोड गरेका सामग्रीहरू सबैभन्दा छिटो पाउन सक्नुहुनेछ, पाउन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनुहोला र हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, कोरोना भाइरसको कारणले विश्वमा रहेका धेरै मानिसहरूमा सङ्क्रमण फैलिसकेको छ र कोरोना भाइरसले गर्दाखेरि विश्वको सबैजना हामी मानिसमा एक किसिमको डर पैदा भएको छ। तर विशेषज्ञहरूले भनेका अनुसार कोरोना भाइरससँग सँगसँगै हामी जिउनु पनि सिक्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो कि हामी अन्य रोगहरूसँग जिन्दगीमा साथसाथै जीवनलाई अगाडि बढाइरहेका हुन्छौँ, त्यसरी नै कोरोना भाइरसलाई पनि साथसाथै लाँदै लाँदै जिन्दगीमा जिउन सिक्नुपर्छ भन्ने विशेषज्ञहरूको भनाइरहेको छ। के यो कुरा सम्भव छ त? सम्भव भए पनि नभए पनि कोरोना भाइरस साँच्चीकै कहिले पनि नरोकिने हो भने, जिन्दगी रहन्जेल यो भाइरसले हामीलाई नछोड्ने हो भने भाइरससँग हामी जोगिँदै भाइरसलाई पन्छाउँदै हाम्रो जिन्दगी पनि अगाडि बढाउन बाध्य भइनेछ। यसै सिलसिलामा आज एउटा सामग्री लिएर आएका छौँ। कोरोना भाइरसलाई शत्रु मान्ने मात्रै होइन, कोरोना भाइरसलाई चाहिँ मित्र जस्तो व्यवहार गरेर सँगसँगै जिउने जिन्दगीलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ, सिक्नुपर्छ भन्ने सामग्री आज राख्दैछौँ हामी। लागौँ सामग्रीतर्फ। कोरोना भाइरसको सङ्क्रमण कहिले कम होला? यसको खोप कहिले बन्छ होला? के यो पूर्णत नियन्त्रणमा आउँछ? यो प्रश्न अहिले विश्व मानव समुदायमाथि उठिरहेको छ। आँखाले देख्नै नसकिने भाइरसले मानव जातिमाथि नै धावा बोलिरहेको छ। विश्वमा यसले ठूलो उथलपुथल ल्याइदिएको छ। यसले मानिसको स्वास्थ्यलाई मात्र आक्रमण गरिरहेको छैन, कृषि, उद्योग, व्यवसाय एवं समग्र अर्थतन्त्रमाथि खतरनाक प्रहार गरिरहेको छ। अब विश्व समाज कसरी तङ्ग्रिन्छ यसको जवाफ पनि अनिश्चित छ। भोलि के होला? मानव समुदाय कसरी सामान्य दिनचर्यामा फर्कनेछन्? अहिले अनुमान गर्न सकिने स्थिति छैन। वैज्ञानिकहरूले भनिरहेका छन् कोरोना भाइरस पूर्णत निर्मूल हुने सम्भावना छैन। यो भाइरस त्यसरी नै मानव समुदायसँग टाँसिएर बस्नेछ जसरी एड्स जस्ता रोगहरू बसेको छ। कोभिड-19 को सङ्क्रमण फैलने यो भाइरस पूर्ण रूपमा नियन्त्रणमा आउने सम्भावना न्यून छ। यो भाइरस तीव्र गतिमा फैलँदैछ र यसले विश्वलाई नै पिरोल्दैछ। तर यो जति तीव्रताका साथ फैलँदैछ यसबाट हुने मृत्युदर पनि एकदमै न्यून छ। अहिलेसम्मको आँकडामा मृत्युदर 2% मात्र छ। अधिकांश त निको भएर घर फर्किसकेका छन्। यस हिसाबले भन्न सकिन्छ यो भाइरस आफैमा शक्तिशाली भने छैन, कमजोर नै छ। तर यो भाइरस अनियन्त्रित रूपमा फैलिरहँदा विश्व समुदायको जनजीविकालाई असहज बनाउने जोखिम छँदैछ। विश्वका थुप्रै मुलुक अहिले लकडाउनको स्थितिमा छ। उद्योग धन्दा, खेती किसानी, व्यवसाय सबै ठप्प जस्तै छ। अर्थात् अहिले विश्व नै अनुत्पादक अवस्थामा छ। यसले भोलिका दिनमा खाद्य सङ्कटदेखि महँगीसम्मको जोखिमको सङ्केत गरिसकेको छ। कोरोना भाइरसको सङ्क्रमण यही स्थितिमा रहेमा लकडाउन नै गरेर सबैजना घरभित्र बस्न सम्भव छ? कोरोना भाइरस नियन्त्रणमा आएन भने घरभित्रै बस्न सम्भव छैन। जनजीविकाका लागि सबैले आआफ्नो काम धन्दामा फर्कनु पर्नेछ। तर के यो जोखिम रहित हुन सक्छ? जोखिम रहित तबसम्म हुँदैन जबसम्म हामीले उच्च सतर्कता एवं सावधानी अपनाउने छैनौँ। जस्तै शारीरिक दूरी कायम गरी व्यक्तिगत सरसफाइदेखि सुरक्षात्मक व्यवस्था अपनाउने, सङ्क्रमणको जोखिमलाई मध्यनजर गरेर सोही अनुसार हामीले आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। अर्थात् कोरोना भाइरसको सङ्क्रमण अघि हामी जस्तो जीवनशैली अपनाइरहेका थियौँ त्यो पूर्णत जोखिमपूर्ण र गलत हुनेछ। त्यसैले शारीरिक सफाइदेखि शारीरिक दूरीसम्मका कुरा पालना गरेर सामान्य दिनचर्यामा फर्कनु पर्ने हुन सक्छ। साथसाथै पोसिलो एवं स्वस्थकर खानपान, शारीरिक सक्रियता, व्यायाम, योग, ध्यान, सकारात्मक चिन्तन जस्ता शर्तहरूलाई पूर्णत पालना गर्नुपर्नेछ। यसको अर्थ के भने अब हामीले कोरोना विरुद्ध लड्ने मात्र होइन, साथमा बाँच्ने पनि अभ्यास गर्नुपर्ने हुन सक्छ। तामासी बन्दै गएको मानव समुदायको लागि यो एक नियन्त्रणको रूपमा देखिनेछ। मानव जातिले आफ्नो जीवनशैलीलाई सही बाटोमा डोर्याउने कोसिस गर्नेछन्।